नेपाली विद्यार्थी संगठन नेस्टको तर्फबाट सम्पूर्ण दर्शकवृन्दमा हाम्रो सम्बोधन छ। आजको यस भिडियोमा हामी तुर्की स्कलरसिप्सको बारेमा जानकारी प्राप्त गर्न गइरहेको छौँ। यस भिडियो अन्तर्गत तुर्की स्कलरसिप्स के हो, यसमा के के सुविधा र फेसिलिटीहरू प्रदान गरिनेछ, आवेदनको लागि के के क्राइटेरिया रहेको छ र यसमा कसरी एप्लाई गर्न सकिन्छ, यी सबैको बारेमा डिटेलमा जानकारी प्रदान गरिनेछ। तर सर्वप्रथम नेस्ट के हो त? नेपाली विद्यार्थी संगठन तुर्कीले आफ्नो सङ्गठनको रूपमा के कस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ भनेर यस सम्बन्धी एउटा छोटो मिठो भिडियो तपाईँहरूको लागि प्रस्तुत गर्न चाहन्छु र यस भिडियो पश्चात तुर्की बुर्सलारीको सम्बन्धमा थप जानकारी प्रस्तुत गरिनेछ।
सम्पूर्णमा हाम्रो सम्बोधन। यस भिडियोमा हामी नेस्ट टर्कीमा रहेका नेपाली विद्यार्थीहरूको प्रतिष्ठित संगठन र यसका प्रमुख गतिविधिहरूको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। नेस्टको उद्देश्य नेपाल र टर्की बीचको सम्बन्धलाई सुदृढ गर्दै नेपाली विद्यार्थीहरूलाई सहयोग, एकता र प्रगतिको प्लेटफर्म प्रदान गर्नु हो। नेस्ट सन् 2018मा स्थापना भएको हो र यसले टर्कीमा रहेका नेपाली विद्यार्थीहरूलाई एकीकृत गर्न, आपसी सम्बन्धलाई सुधार गर्न र सहकार्यलाई प्रोत्साहन गर्ने उद्देश्य राख्दछ। यस संगठनले वार्षिक नेपाली विद्यार्थी सम्मेलन जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गर्दै आएको छ, जसले शैक्षिक सत्र, सांस्कृतिक आदान-प्रदान र प्रतियोगिताको माध्यमबाट विद्यार्थीहरूलाई एकत्रित गर्न मद्दत गरेको छ। यसले सामूहिक पहिचान र शैक्षिक उन्नतिमा महत्त्वपूर्ण योगदान गरेको छ। नेस्टले नयाँ विद्यार्थीहरूको समायोजनमा ध्यान दिई ओरिएन्टेसन कार्यक्रम मार्फत छात्रवृत्ति, आवास, सांस्कृतिक समायोजन र शैक्षिक प्रणालीसँग अभ्यस्त हुने मार्गदर्शन प्रदान गर्दछ। साथै नेस्टले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ जस्ता अत्याधुनिक विषयहरूमा कार्यशालाहरू आयोजना गर्दै विद्यार्थीहरूलाई प्राविधिक कौशल र सिर्जनात्मक सोचको प्रवर्धन गर्ने अवसर प्रदान गरेको छ। नेस्ट एकता, शिक्षा, सहकार्य र सामाजिक उत्तरदायित्वका उच्चतम मान्यतामा आधारित छ र यी सिद्धान्तहरूले हामीलाई विद्यार्थीहरूको सशक्तिकरण र समुदायको समृद्धितर्फ मार्गदर्शन गर्दैछन्। नेस्ट केवल एक संगठन मात्र होइन, यो एक परिवार हो। हाम्रा पूर्व विद्यार्थीहरूको योगदान र वर्तमान सदस्यहरूको सक्रिय सहभागिताले टर्कीमा रहेका नेपाली विद्यार्थीहरूको लागि टाढाको घरको अनुभूति बनाउँछ। हामीलाई सामेल गर्नुहोस् र सँगै नेपाली विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्दै नेपाल र टर्की बीचको सम्बन्धलाई अझ मजबुत बनाऊ।
दर्शकवृन्द, यस भिडियोमा फेरिदेखि तपाईँको स्वागत छ र अहिले हामी टर्की स्कलरसिप्स के हो यसको बारेमा जानकारी प्रदान गर्न गइरहेको छौँ। सबैभन्दा सुरुमा गुगलमा गएर तपाईँले तुर्की स्कलरसिप भनेर लेख्नुभयो भने यसको अफिसियल वेबसाइट सबैभन्दा सुरुमा आउनेछ, त्यहाँ गएर क्लिक गर्नुहोस् र यहाँनिर तुर्की स्कलरसिप भन्ने एउटा सेगमेन्ट छ, त्यहाँ गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ, थप जानकारीको लागि क्लिक गर्न सक्नुहुनेछ। यहाँ गएर अब तुर्की स्कलरसिपमा तपाईँले किन एप्लाई गर्नुहोस्, किन यसमा के के सुविधाहरू रहेको छ यसको बारेमा छलफल गरौँ। यहाँनिर टर्कीमा रहेको लगभग सबै सब्जेक्टहरूमा तपाईँले एप्लाई गर्न सक्नु, लगभग सबै युनिभर्सिटीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको इन्जिनियरिङ पनि छ, मेडिकल पनि छ, सोसल साइन्सेस पनि छ, सबै कुराहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँलाई यो सबै टर्कीमा रहन्जेलसम्म तपाईँको पढाइको खर्चहरू सबै फ्री हुनेछ। तपाईँको युनिभर्सिटीको खर्चहरू, युनिभर्सिटीको फीहरू सबै स्कलरसिप अन्तर्गत स्कलरसिपले नै कभर गर्छ र 100% तपाईँले फ्री यहाँनिर एजुकेसन प्राप्त गर्नुहुनेछ। त्यसपछि तपाईँको लागि एक वर्षसम्मको यहाँनिर टर्किस कोर्स रहनेछ। मेनली यहाँनिर स्टुडेन्टहरू जो पनि आउनुहुन्छ सबैले यहाँनिर टर्किसमा नै कोर्स गर्नु भइरहेछ। तर यदि तपाईँले इङ्ग्लिसमा कोर्स चुज गर्नुभएको छ त्यसको लागि छुट्टै क्राइटेरिया रहेको छ, तर त्यो क्राइटेरिया फुलफिल गरेपछि त्यही पनि तपाईँले एक वर्ष चाहिँ यहाँनिर कम्पलसरी टर्किस ल्याङ्ग्वेजको कोर्स गर्नुपर्ने हुन्छ र यो कोर्स तपाईँको लागि फ्री हुनेछ। त्यसपछि एकोमोडेसन तपाईँलाई यहाँनिर बस्नको लागि होस्टेल प्रदान गरिनेछ। यो चाहिँ तपाईँको ब्याचलरको स्टुडेन्टको लागि तपाईँको नर्मली 4 वर्षको तपाईँको पढाइ हुन्छ र मेडिकलको लागि 6 वर्षसम्म यो हुनसक्छ। तपाईँलाई त्यो अध्ययनको अवधि अनुसार तपाईँलाई होस्टेल प्रदान गरिनेछ र होस्टेलको सम्पूर्ण फिजहरू यही छात्रवृत्ति अन्तर्गत स्कलरसिप अन्तर्गत तपाईँलाई फ्रीमा प्रदान गरिनेछ। र मास्टर्सको स्टुडेन्टको लागि चाहिँ मास्टर र पिएचडीको स्टुडेन्टको लागि तपाईँलाई एक वर्ष चाहिँ होस्टेल प्रदान गरिनेछ। डाइरेक्ट तपाईँ आउनुभयो यहाँ टर्की आइपुगेपछि एउटा होस्टेल एलोकेट गरिनेछ र सेकेन्ड इयरदेखि चाहिँ तपाईँलाई पार्सियल एउटा होम सपोर्टको रूपमा मोनिटरी तपाईँले सपोर्ट प्रदान गरिनेछ। त्यसपछि तपाईँलाई वान टाइम टिकट प्रदान गरिनेछ स्कलरसिपको तर्फबाट। सबैभन्दा सुरुमा टर्की आउनको लागि तपाईँको टिकट र टर्कीमा तपाईँको एजुकेसन सकिसकेपछि 4 वर्ष होस्, 6 वर्ष होस् या त 2 वर्ष होस्, तपाईँको एजुकेसन सकेपछि तपाईँलाई घर फर्काउनको लागि फेरि वान टाइम टिकट प्रदान गरिनेछ। एकचोटि आउनको लागि, एकचोटि जानको लागि टिकट प्रदान गरिनेछ। र टर्कीमा तपाईँ रहन्जेलसम्म यहाँको हेल्थ इन्सुरेन्स तपाईँले फाइदा उठाउन सक्नुहुन्छ। यहाँको गभर्मेन्ट हस्पिटलमा तपाईँले चेकअप गर्दाखेरि कुनै पनि इमर्जेन्सी सिचुएसन पर्दाखेरि सबै कुराहरू फ्री रहनेछ र यहाँनिर तपाईँको मेडिकल बिलहरूमा औषधिहरू लिँदाखेरि इत्यादि इत्यादि सबैमा तपाईँले एउटा डिस्काउन्टेड प्राइस पाउनुहुन्छ। र अहिले टर्कीको मन्थली स्टाइपेन्ड रहेको छ 4500, ब्याचलर लेभलको लागि 4500 टर्किस लिरा। यो चाहिँ लगभग तपाईँको नेपाली 20,000 जति अहिले एस्टिमेट हुन्छ। र मास्टर्स लेभलको लागि 6500 टर्किस लिरा रहेको छ भने पिएचडी लेभलको लागि तपाईँले 9000 पर मन्थ तपाईँको यो पकेट मनी भनेर तपाईँले यसलाई सोच्न सक्नुहुन्छ। तपाईँको जेब खर्चको लागि, आफ्नो पर्सनल खर्चको लागि यो पैसाहरू चाहिँ तपाईँलाई एलोकेट गरिनेछ। र यही हो तुर्की स्कलरसिपको अन्तर्गतमा तपाईँले कुनै पनि युनिभर्सिटीमा कुनै पनि डिपार्टमेन्ट चुज गर्न सक्नुहुन्छ। तपाईँको युनिभर्सिटीको सबै फिजहरू तपाईँको स्कलरसिपले नै कभर गर्छ। एक वर्ष तपाईँले फ्री टर्किस ल्याङ्ग्वेज कोर्स पाउनुहुन्छ र यहाँनिर बसुन्जेलसम्म तपाईँले होस्टेलको लागि होस्, घरको लागि होस्, तपाईँले मोनिटरी सपोर्ट पाउनुहुन्छ र सबैभन्दा सुरुमा आउनको लागि र फर्किनको लागि टिकट पाउनुहुन्छ। त्यसपछि यहाँनिर बसुन्जेलसम्म तपाईँको अध्ययन अवधिकालको लागि हेल्थ इन्सुरेन्स पाउनुहुन्छ, जसमा तपाईँले हस्पिटलमा फ्रीमा गएर ट्रिटमेन्ट लिन सक्नुहुन्छ र डिस्काउन्टेड प्राइसमा मेडिकेसनहरू लिन सक्नुहुन्छ। र साथै तपाईँलाई ब्याचलर र मास्टर र पिएचडीको लागि छुट्टै छुट्टै स्कलरसिप अपर्च्युनिटीहरू रहेको छ। दर्शकवृन्द, अब हामी लागौँ एप्लिकेसन क्राइटेरियाको तर्फ। यो छात्रवृत्तिमा एप्लाई गर्दाखेरि के के क्राइटेरियाहरू तपाईँले मिट गर्नुपर्ने हुन्छ यसको बारेमा अलिकति छलफल गरौँ। एकाडेमिकली हेर्ने हो भने तपाईँले ब्याचलरको लागि एप्लाई गर्दाखेरि मिनिमम कुनै पनि डिपार्टमेन्टमा एप्लाई गर्दाखेरि सोसल साइन्समा होस्, तपाईँको म्याथमेटिक्समा कुनै पनि डिपार्टमेन्टमा एप्लाई गर्दाखेरि तपाईँले कमसेकम 70% तपाईँको पर्सेन्टेज हुनुपर्छ। र यो चाहिँ तपाईँले इन्जिनियरिङमा एप्लाई गर्दाखेरि कमसेकम तपाईँको 80% हुनुपर्छ र हेल्थ सम्बन्धी मेडिसिन, डेन्टिस्ट्री, फार्मेसी यी सब्जेक्टहरूमा तपाईँले एप्लाई गर्दाखेरि कमसेकम तपाईँको 90% तपाईँको मार्कसिटमा हुनुपर्छ। मास्टर्सको लागि एप्लाई गर्दाखेरि मिनिमम तपाईँको 75% तपाईँको मार्कसिटमा हुनुपर्छ। यसलाई जिपिएमा कन्भर्ट गरेर आफैले हेर्न सक्नुहुन्छ। जिपिए अनुसार तपाईँको 90% चाहिँ हेल्थ सम्बन्धी, अरू कुनै पनि सब्जेक्टमा एप्लाई गर्दा 70% र इन्जिनियरिङ सम्बन्धी सब्जेक्टमा एप्लाई गर्दा 80% तपाईँको मार्क्स हुनुपर्छ। एज क्राइटेरियाहरू ब्याचलरको लागि तपाईँ 21 वर्ष मुनि हुनुपर्ने हुन्छ। मास्टर्सको लागि 30 मुनिकाले एप्लाई गर्न सक्छन्। पिएचडीको लागि 35 मुनिकोले एप्लाई गर्न सक्छन् र रिसर्च स्कलरसिपको लागि तपाईँ 50 वर्षभन्दा मुनि हुनुहुन्छ भने त्यसको लागि एप्लाई गर्न सक्नुहुन्छ। र कुनै पनि देशको कुनै पनि नागरिकले एप्लाई गर्न सक्छन् भनेपछि नेपालीले पनि तपाईँले फ्रीमा आफैले एप्लाई गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले कमसेकम अहिले मानौँ फर इक्जाम्पल तपाईँ अहिले 12th ग्रेडमा हुनुहुन्छ तर अहिले पास हुनुभएको छैन, ग्रेजुएट हुनुभएको छैन भने अगस्तभन्दा अगाडि यदि तपाईँको ग्रेजुएसन छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको फाइनल इयरको रिजल्ट तपाईँलाई चाहिँदैन अहिलेको लागि। अहिले जुन तपाईँको लेटेस्ट रिजल्ट छ, भनौँ 12को पहिलो सेमिस्टरको रिजल्ट छ कि त 11को रिजल्ट छ, त्यो रिजल्टले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँ चाहिँ कमसेकम अगस्तसम्म तपाईँले चाहिँ ग्रेजुएट हुनुपर्छ। यो चाहिँ तपाईँले प्रुफ देखाउनु भने यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। कुनै पनि युनिभर्सिटीमा कि त सेल्फ रिसर्चर कि एकाडेमिक फिल्डमा हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। टर्की सिटिजनहरूले एप्लाई गर्न सक्दैन। यो चाहिँ तपाईँको क्राइटेरियाहरू भयो। कमसेकम 70% हुनु पऱ्यो तपाईँको, त्यसपछि मास्टर्सको लागि 75% हुनु पऱ्यो र हेल्थ सम्बन्धी डिपार्टमेन्टहरूको लागि तपाईँको 90% हुनु पऱ्यो। तपाईँको एज लिमिटहरू यस प्रकार रहेको छ। र अब हामी लागौँ एप्लिकेसन क्यालेन्डरतर्फ। यो तुर्की स्कलरसिपको एप्लिकेसनको लागि हरेक वर्ष जनवरी 10 देखि फेब्रुअरी 20 सम्म लगभग एक महिनाभन्दा बढी तपाईँको अवधि रहेको छ र यस अन्तर्गत तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर एप्लाई गर्दाखेरि तपाईँले सकभर छिटोभन्दा छिटो एप्लाई गर्न खोज्नुहोस्, किनभने लास्ट मोमेन्टतिर, लास्ट टाइमतिर सबैले सिस्टममा अपलोड गर्न खोज्दाखेरि, आफ्नो डकुमेन्टहरू हाल्न खोज्दाखेरि सिस्टम ल्याग हुन जान्छ र कहिलेकाहीँ सिस्टम तपाईँले लोड हुनको लागि मात्रै 1 घन्टा 2 घन्टा पर्खिनु पर्ने हुन्छ। त्यसैले सकभर सबैभन्दा छिटो तपाईँले एप्लाई गर्न खोज्नुहोस्। र धेरै जस्तो हरेक वर्ष तपाईँले यो तपाईँ भनौँ फेब्रुअरी 20को तपाईँले डेडलाइन मिट गर्न सक्नु भएन भने लगभग एक महिना एक हप्ता जति तपाईँको एक्सटेन्सन पिरियड पनि हुन्छ, तर त्यसमा भर नपर्नु होला। सकेसम्म तपाईँले छिटोभन्दा छिटो तपाईँले यो डेटभित्रमा एप्लाई गर्न खोज्नुहोस्। त्यसपछि इभ्यालुएसन प्रोसेस तपाईँको 3 महिना जति इभ्यालुएसन प्रोसेस हुन्छ। यसमा तपाईँले कुनै पनि जानकारी पाउनुहुने छैन। 3 महिना चाहिँ तपाईँले कम्पलसरी वेट गर्नुपर्ने हुनेछ। त्यसपछि जुन जुलाईतिर यदि भनौँ नेपालबाट आवेदन धेरै भएमा फेस टु फेस नेपालमा आएर इन्टरभ्यू हुनेछ, नभए अनलाइन पनि तपाईँको इन्टरभ्यू हुनसक्छ। र यो चाहिँ जुन र जुलाईमा तपाईँलाई मेल आउनेछ, तपाईँको जिमेलमा, तपाईँको इमेल एड्रेसमा एउटा मेल आउनेछ कि तपाईँ इन्टरभ्यूको लागि सेलेक्ट हुनुभयो र यसमा इन्टरभ्यू तपाईँले आफू तयारी गरेर इन्टरभ्यू दिन सक्नुहुन्छ। त्यसपछि तपाईँको रिजल्टको एनाउन्समेन्ट चाहिँ यहाँनिर अर्ली अगस्त लेखेको छ, तर लगभग सेप्टेम्बरमा तपाईँको रिजल्ट आउँछ। फेरि इमेलको थ्रुबाट कन्फर्मेसन आउँछ तपाईँ सिलेक्ट हुनुभयो कि भएन भनेर। र त्यसपछि इनिसियल प्रोसेस तपाईँको प्लेनको टिकटहरू, भिजाको प्रोसेसहरू त्यसपछि सुरु हुनेछ। र त्यसपछि सेप्टेम्बरमा चाहिँ तपाईँको सबै कुरा फाइनल भएपछि तपाईँ टर्की आउन सक्नुहुन्छ। यहाँनिर तपाईँको त्यसपछिको कार्यकालमा सबै कुराहरू तुर्की स्कलरसिपले तपाईँलाई गाइड गरेर युनिभर्सिटीको एडमिसनहरू सबै गराइदिनेछ। भनेपछि तपाईँको यो लगभग चाहिँ तपाईँको जनवरीदेखि सेप्टेम्बरसम्म लगभग 8 महिना जति तपाईँको यहाँनिर एप्लिकेसन पिरियड। अब हामी लागौँ स्कलरसिपमा कसरी एप्लाई गर्न सकिन्छ भनेर। त्यसको बारेमा सुरुमा हामीले जानकारी दिनेछौँ, त्यसपछि डाइरेक्ट कसरी एप्लाई गर्न सक्नुहुन्छ सिस्टममा गएर तपाईँलाई देखाउनेछौँ। सानो सुरुमा तपाईँले यहाँनिर जुन लिङ्क छ यहाँबाट क्लिक गरेर जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो एउटा पर्सनल एकाउन्ट खोल्नुपर्ने हुनेछ र त्यहाँनिर जुन पनि डकुमेन्टहरू चाहिन्छ सबै डकुमेन्ट, अफिसियल डकुमेन्टहरू तपाईँले त्यहाँनिर अपलोड गर्नु पर्ने हुन्छ। यहाँनिर तपाईँको एकाडेमिक डकुमेन्ट, डिप्लोमा भयो, मार्कसिट भयो, त्यसपछि तपाईँको सोसियल एक्टिभिटीहरू केही छन् तिनीहरू तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र तपाईँको प्रोफाइल सेक्सन भयो, प्रोफाइल सेक्सन सकेपछि चाहिँ तपाईँले आफ्नो युनिभर्सिटीको लिस्ट चुज गर्न सक्नुहुन्छ। त्यहाँनिर टोटलमा तपाईँले 12वटा युनिभर्सिटी चुज गर्न सक्नुहुन्छ। त्यो पनि हामीले एप्लिकेसनको वेबसाइटमा गएर तपाईँलाई प्र्याक्टिकली देखाउँदाखेरि त्यहाँनिर त्यसको बारेमा छलफल गर्नेछौँ। अहिलेको लागि चाहिँ यति जान्नुहोस्, तपाईँले 12वटासम्म तपाईँले युनिभर्सिटी डिपार्टमेन्टमा चुज गरेर एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एउटा लेटर अफ इन्टेन्ट लेख्नुपर्ने हुन्छ। तपाईँले किन टर्कीमा एप्लाई गर्न खोज्दै हुनुहुन्छ, किन स्कलरसिपमा एप्लाई गर्न खोज्दै हुनुहुन्छ, तपाईँलाई किन स्कलरसिप चाहिन्छ, त्यसपछि किन त्यो युनिभर्सिटीमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, किन डिपार्टमेन्ट चुज गर्दै हुनुहुन्छ, तपाईँको करियर गोलहरू, भविष्यमा के के काम गर्न खोज्दै हुनुहुन्छ, त्यो सबैलाई संक्षेप रूपमा जनाउने, व्यक्त गर्ने एउटा निवेदन, एउटा ओरिजिनल लेटर लेख्नुपर्ने हुन्छ। र सबै कुराहरू रिभ्यू भइसकेपछि, तपाईँको डकुमेन्टहरू सबै एप्रुभ भइसकेपछि यदि तपाईँको रिजल्ट पोजिटिभ आयो भने तपाईँलाई इन्टरभ्यूमा बोलाइनेछ र त्यहाँबाट कन्फर्मेसन आइसकेपछि चाहिँ तपाईँले फाइनल्ली एक्सेप्टेड हुनु भन्ने एउटा फाइनल मेल आउनेछ, त्यहाँबाट कन्फर्मेसन आउनेछ। र अहिले हेरौँ कुन कुन डकुमेन्टहरू यसमा रिक्वायर्ड छन्, कुन कुन डकुमेन्टहरू तपाईँलाई चाहिन्छ। एउटा भ्यालिड आइडी, तपाईँले आफ्नो नागरिकता पनि युज गर्न सक्नुहुन्छ, कि पासपोर्ट छ भने पासपोर्टको डिटेलहरू तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो प्रोफाइलको लागि एउटा लेटेस्ट तपाईँको फोटो चाहिन्छ। त्यसपछि नेसनल एक्जाम कुनै छ भने त्यो अपलोड गर्न सक्नुहुन्छ। अहिले तपाईँको लेटेस्ट डिप्लोमा भनौँ, तपाईँले 12 क्लियर गर्दै हुनुहुन्छ भने तपाईँको 11को डिप्लोमा छ तपाईँसँग, 11को मार्कसिट छ होला, त्यो युज गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कि तपाईँ 12 क्लियर गरिसक्नुभयो भने त्यो डाइरेक्ट 12को डिप्लोमाले तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको latest transcript, latest marksheet upload गर्नुपर्ने हुनेछ। यदि तपाईँसँग छ भने कुनै इन्टरनेसनल एक्जाम तपाईँले अपलोड गर्न सक्नुहुन्छ, जस्तै एसएटी भयो, जिम्याट भयो, जिआरई भयो। यो चाहिँ कम्पलसरी होइन, अप्सनल हो, तर भयो भने तपाईँको फेभरमा यसले काम गर्नेछ। त्यसपछि यदि तपाईँले यहाँनिर टर्किसमा होइन म इङ्ग्लिसमा पढ्छु भनेर चुज गर्नुभएको छ भने युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार तपाईँले टोफेल मार्क्स लिनुपर्ने हुनेछ। धेरै जस्तो यहाँनिर 60-65 अबभ टोफेलको मार्क्स माग्छन्, तर तपाईँको युनिभर्सिटीको रिक्वायरमेन्ट त्यहाँनिर एप्लाई गर्दाखेरि त्यहाँ देखाउनेछ। त्यहाँबाट तपाईँले टोफेलको मिनिमम रिक्वायरमेन्टहरू मिट गर्नुपर्ने हुन्छ। यहाँनिर टर्कीमा चाहिँ आइएल्ट्सको एक्जाम एक्सेप्टेड छैन धेरै जस्तो इन्स्टिट्युसनमा, त्यसैले तपाईँले यदि इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने टोफेलको एक्जाम चाहिँ प्रस्तुत गर्नुपर्ने हुनेछ। र यदि तपाईँले पिएचडीको लागि एप्लाई गर्नुहुन्छ भने तपाईँको रिसर्च टपिकको प्रपोजल र रिटर्न इक्जाम्पल तपाईँले प्रस्तुत गर्नुपर्ने हुनेछ। र यो डकुमेन्टहरू तपाईँको सबै कुरा तयार छ, तपाईँले सबै क्राइटेरियाहरू मिट गर्नुभएको छ र तपाईँलाई टर्की स्कलरसिप मन पर्यो भने चाहिँ अब हामी लागौँ कसरी टर्की स्कलरसिपमा एप्लाई गर्नु सकिन्छ, कहाँबाट एप्लाई गर्ने, कसरी एप्लाई गर्न सकिन्छ, यसको बारेमा अब हामी जानकारी दिन लागेका छौँ।